एक दिन ऊज्यालो छाउला, मेरो पनि दिन आउला। एक दिन ऊज्यालो छाउला, मेरो पनि दिन आउला। म मरेको छैन, अझै म मरेको छैन। म अघि पनि भने मेरो 20 वर्ष लगभग 20-21 म औपचारिक रूपले रेकर्डिङको हिसाबले पनि 20 वर्ष क्रस भयो।
हजुर।
अब गाउने त म बच्चैदेखि गीत गाउँथेँ, तर पनि अब एक किसिमले घर छोडेर हिँडेको म 56-57 सालदेखि, 57 सालदेखि म घर छोडेर कार्यक्रमहरूमा हिँड्ने यताउता गर्ने मेरो साङ्गीतिक करियर त त्यसरी नै सुरु भएको हो।
हजुर।
22-23 वर्षमा। अब त्यति 20-22 वर्ष भन्ने बित्तिकै फेरि अलि बुढो भयो कि भन्ने उमेर भन्ने त्यो पनि भन्न सक्छ।
हजुर, लामो।
तर
गोबिन्द मधुर आचार्यलाई चिन्दैनन् नि, त्यति धेरै गीतहरू छन् हजुरको, तर चिन्दैनन् नि, यो के कारणले चाहिँ नचिनिएको होला?
त्यो कारण यही नै हो, किनकि म मिडियासँग अलि त्यति हुन सकिनँ कि जस्तो पनि महसुस हुन्छ।
हजुर,
अहिले तपाईँहरूले जुन अवसर दिइराख्नु भएको छ यो मेरो लागि एउटा सुनौलो अवसर हो जस्तो पनि लाग्छ। त्यसपछि फुल भनौँ जिन्दगीलाई फुल्नै नपाई झरिसक्यो भनेर पूर्णिमा लामा बहिनीले गाएको गीत थियो। मेरो चोली फाट्यो कि मेरी आमाको भन्ने छ, अनि तिम्रो भइन भने कसैको नि हुन्न भन्ने छ। थुप्रै छ, अब 400-500 गीत म कति भनौँ है, मन पराउनु भएको छ।
धेरै यति राम्रा गीतहरू छन्, तपाईँले सङ्गीत गर्नुभएका यति राम्रा राम्रा गीतहरू छन्, तर गोबिन्द मधुर आचार्यलाई चाहिँ कसैले पनि चिनिरहेको छैन। अहिले पछिल्लो समय हजुरको जुन गीत आएको छ त्यो गीतले चाहिँ गोबिन्द मधुर आचार्यलाई चिनाउन थालेको हो कि जस्तो महसुस भएको छ, के छ हजुरलाई के लाग्छ त्यसमा चाहिँ?
एकदमै त्यो मैले पनि महसुस गरिरहेको कुरा हो। अब गीत मेरो सङ्गीत शब्द स्वरमा पनि मैले 200-300 गीत गाइसकेको थिएँ। मेरो गीत सुनेको तर मान्छे नचिनेको थियो।
कहिलेकाहीँ देखिरहेको हुन्छौँ मिडियामा गोबिन्द मधुर आचार्यले चाहिँ सङ्गीत छोडेर अब दाङमै बाख्रा पालन गर्न थाल्यो भन्ने पनि देखिरहेको हुन्छौँ। खास कुरा के हो सर, तपाईँले सङ्गीतमा टिक्न नसकेर जानुभएको हो कि के हो खास कुरा?
म सङ्गीत छोडेर गएको त होइन, सङ्गीत त अब मैले छोड्छु भनेर छोडिने कुरा त सक्दै सक्दिनँ। मैले त्यो एक किसिमले मेरो अब नमर्दासम्म सायद छोड्न सक्छु जस्तो त लाग्दैन।
हजुर हजुर। दर्शक नमस्कार, सम्पूर्ण मिडियामा आज हामीसँग गोबिन्द मधुर आचार्य हुनुहुन्छ, निकै मिठो स्वरको धनी र विगत केही समय अगाडि उहाँको मेरो पनि दिन आउँछ म मरेको छैन भन्ने गीत निकै चर्चामा बटुल्न सफल भएको छ। सर्वप्रथम हामी उहाँसँगै कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद हजुर लगायत सम्पूर्ण मलाई हामीलाई हेरिराख्नुभएका तमाम दर्शकहरूलाई नमस्ते। विशेष धन्यवाद, तपाईँहरू आफ्नो समय अमूल्य समय खर्च गरेर मेरो केही कुराहरू राख्ने अवसर दिँदै हुनुहुन्छ, धन्यवाद।
हजुरको केही समय अगाडि जुन म मरेको छैन निकै चर्चामा रह्यो यो गीत, होइन?
हजुर
हजुरले यो कसरी चाहिँ बनाउनु भयो यो गीत? अलिकति फरक खालको पृथक गीत छ, कसरी सोच्नुभयो? यो आफैले लेख्नुभएको गीत हो यो?
हजुर, यो मेरो शब्द अनि अर्को दुईजनाले मिलेर लेखेका शब्द हो। दिनेश अधिकारी भन्ने हुनुहुन्छ, उहाँ गीतकार पनि हो। उहाँको पहिले पनि मैले गीत सङ्गीत गरेको थिएँ, गाएको थिएँ, उहाँ र मैले संयुक्त रूपमा लेखेको थिएँ।
हजुर
यो लगभग 6-7 महिना अगाडि चाहिँ दिनेशजीसँग मेरो एक प्रकारको कुरा भयो अनि सङ्गीत कम्पोज गरियो। उहाँसँग बिचमा चाहिँ अलिकति उहाँ ग्याप भयो, उहाँ केही समस्यामा हुनुहुन्थ्यो।
हजुर
त्यसपछि उहाँसँग भेटघाट भएको थिएन, मेरो कुरा पनि भएन। अनि त्यसपछि उहाँको केही थिमहरू अनि मेरो शब्दहरू त्यो एउटा खालको वातावरण बनायो अनि गीत लेखियो। सङ्गीत त्यस बेलै भइसकेको थियो, काम अगाडि बढिसकेको थियो। अनि उहाँसँग भेट नभइसकेपछि अब यसलाई मैले अब स्टुडियोमा कति राखिराख्नु भनेर रेकर्ड गरियो। जे होस् त्यो रेकर्ड गर्नुको एउटा उपलब्धिमूलक नै रह्यो, सबैले मन पराउनु भयो त्यो गीत। साँच्चीकै त्यो छिटो टाइममा बजारमा ल्याउनु ठिकै गरिएछ जस्तो महसुस भइरहेको छ अहिले।
हजुर
एकदमै एकदमै मन पराउनु भयो, अहिले पनि अझै मन पराइराख्नु भएको छ, सुनिराख्नु भएको छ, मलाई धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
हजुर।
त्यो एक प्रकारको मेरो साङ्गीतिक करियरमा एक प्रकारको धेरै ऊर्जा दिने खालको वातावरण बनिरहेको छ अहिले।
यो हजुरको कति वर्षपछिको सफलताको गीत हो सर?
मेरो यो 21 वर्ष 21 वर्ष भयो।
21 वर्ष।
म 20 वर्ष क्रस भएर 21 वर्षमा रनिङ छ मेरो रेकर्डेडको हिसाबले।
हजुर।
म अलि अझै अगाडिदेखि हो लाइभ गीतहरू गाउनु त गाउने, तर मेरो रेकर्डिङ चाहिँ 59मा रेकर्डिङ गरेर 60मा बजारमा आएको थियो। त्यसले गर्दा 20-21 वर्षको साङ्गीतिक यात्रामा मैले गाएको चाहिँ यति धेरै पहिलोपटक मन पराइयो भनौँ न।
धेरै मन परायो, टिकटक पनि धेरै बन्यो नि है यसमा।
हजुर, टिकटक पनि एकदमै राम्रो भयो। यो यसको एउटा चर्चा टिकटकबाट नै भएको हो। टिकटक एकदमै टिकटकमा धेरै चर्चा भइसकेपछि युट्युबमा पनि धेरै राम्रो भएको थियो। युट्युब पनि ट्रेन्डिङमा थियो गीत।
हजुर
विशेष गरेर अब टिकटक त थुप्रै बनाएको छ, लगभग 3-4 लाख कति बनाएको छ त्यस्तै छ सायद।
हजुर। अब हजुरको यति मिठो सुमधुर स्वर छ, सुमधुर आवाजमा हामी त्यही गीत सुनाउन।
हजुर, ओके, हस्। सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन भन्छौ, अरे म मरे नि केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन ऊज्यालो छाउला, मेरो पनि दिन आउला। एक दिन ऊज्यालो छाउला, मेरो पनि दिन आउला। म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन। सारा दोष मलाई दिन्छौ। धन्यवाद।
निकै मिठो आवाज छ हजुरको। कति समय भयो हजुर यो सङ्गीत क्षेत्रमा लाग्नुभएको?
म अघि पनि भने मेरो 20 वर्ष लगभग 20-21 म औपचारिक रूपले रेकर्डिङको हिसाबले पनि 20 वर्ष क्रस भयो।
हजुर
अब गाउने त म बच्चैदेखि गीत गाउँथेँ, तर पनि अब एक किसिमले घर छोडेर हिँडेको म 56-57 सालदेखि, 57 सालदेखि म घर छोडेर कार्यक्रमहरूमा हिँड्ने यताउता गर्ने मेरो साङ्गीतिक करियर त त्यसरी नै सुरु भएको हो।
हजुर
22-23 वर्षमा। अब त्यति 20-22 वर्ष भन्ने बित्तिकै फेरि अलि बुढो भयो कि भन्ने उमेर भन्ने त्यो पनि भन्न सक्छ।
हजुर, लामो।
तर म सानै बच्चैदेखि नै म सक्रिय थिएँ म्युजिकमा, त्यसले गर्दा मेरो करियर चाहिँ लामो भएको जस्तो फिल मलाई पनि हुन्छ। अब कति साथीहरू अलिक पछाडिदेखि लाग्नु भएको पनि हुनसक्छ।
हजुर,
मेरो 20-21 वर्ष चाहिँ औपचारिक रूपले नै भइसक्यो।
यो यति लामो समय भइराख्दाखेरि हजुरको गीत धेरै आयो होलान् बजारमा, कुनै गीतले सफल पायो होलान्, कुनै गीतले पाएनन् होला।
हजुर हजुर।
कतिवटा गीत चाहिँ रेकर्ड गराइसक्नु भएको छ अहिलेसम्म?
मेरो रेकर्डिङको हिसाबले त लगभग 500को हाराहारीमा छ मेरो सङ्गीतमा, मेरो धेरै सङ्गीतमा छ मेरो गीतहरू बजारमा आएको। मैले चलचित्रको गीतहरूमा सङ्गीत गरेको छु, गाएको छु, आधुनिक गीतहरूमा छ, दोहोरी गीतहरूमा छ, लोकगीतहरू छ, लोक पपमा छ, फ्युजन पप टाइपको पनि छ, सबै प्रकारको गीत गरेर मेरो 500 जति गीतहरू छ। मैले सङ्गीत गरेका गीतहरू धेरै मन पनि पराउनु भएको थियो, चाहे त्यो CRBT PRBT माध्यमबाट होस्, त्यसपछि युट्युबमा किन नहोस्, थुप्रै छ मेरो त्यो।
तर गोबिन्द मधुर आचार्यलाई चिन्दैनन् नि, त्यति धेरै गीतहरू छन् हजुरको तर चिन्दैनन् नि, यो के कारणले चाहिँ नचिनिएको होला?
त्यो कारण यही नै हो, किनकि म मिडियासँग अलि त्यति हुन सकिनँ कि जस्तो पनि महसुस हुन्छ।
हजुर
अहिले तपाईँहरूले जुन अवसर दिइराख्नु भएको छ यो मेरो लागि एउटा सुनौलो अवसर हो जस्तो पनि लाग्छ। मेरो फेस चिनाउनलाई विशेष गरेर मैले काम त पाइराखेकै थिएँ सङ्गीतको माध्यमबाट।
हजुर
मेरा गीतहरू अब सङ्गीतकर्मी माझहरू म परिचित भए पनि चिनिए पनि समग्र दर्शकहरूले चाहिँ अब पर्दा पछाडिको मान्छेलाई अलिक कमै चिन्छ, त्यो स्वाभाविक कुरा हो।
हजुर
सङ्गीतकार गीतकारहरू एकदमै ओझेलमा, अझ सङ्गीतकारभन्दा गीतकार झनै ओझेलमा परेको हुन्छ।
हजुर
गीतकार चिनिएका गीतकारहरू सायद एकदम कम हुनुहुन्छ जस्तो लाग्छ मलाई। कति गीतहरू गीतकारले नै इन्डस्ट्री धानेको अवस्था छ, तैपनि गीतकारलाई चिन्दैन।
हजुर
त्यो गायक गायिका भनेको के रहेछ भने ठ्याक्कै हिरो हिरोइनकै जस्तो के।
हजुर
अब त्यो फिल्ममा हिरो हिरोइनलाई यसको फिल्म आयो भन्ने हुन्छ, त्यो डाइरेक्टर होइन क्यामराम्यान कतिको महत्त्वपूर्ण योगदान हुन्छ त्यो हिरोलाई हिरो बनाउन, हिरोइनलाई हिरोइन बनाउन। तर त्यस्तै यसमा पनि सङ्गीतकार र गीतकार चाहिँ ओझेलमा पर्दो रहेछ, त्यो हिसाबले नचिन्नु भएको हो।
यो गीतले चाहिँ मलाई त्यो गायक भएर चिनिसकेपछि, गीत मन पराइसकेपछि चिनाउने अवसर भइरहेको छ। जस्तै तपाईँहरूको माध्यम भयो, थुप्रै मिडियाहरूमा जो चिनिने अवसर पाएको छु।
हजुर, पछिल्लो समय हजुरको अब यो त चर्चामा रहिरह्यो, अरू गीत कुनै चर्चित गीतहरू अरू कुनै छन् हजुरको?
हजुर, मेरो पहिले
जस्तो गोबिन्द मधुर आचार्यको गीत सुन्नु पर्यो भने यही गीत चाहिँ सुनौँ न, यो गीत चाहिँ राम्रो छ भन्ने त्यस्ता गीतहरू छन्?
छन्, थुप्रै छन्। मैले धेरै पुरानो गीतहरू लगभग मेरो त 60 सालदेखि हो मैले भनिहालेँ। अब त्यस बेला मेरो क्षेत्रतिर मेरो फर्स्ट गीत नै कान्छीको रुमाल खस्यो पानीमा भन्ने त्यहाँ एकदम मन पराउनु भएको थियो मेरो जिल्लामा चाहिँ।
हजुर
अब त्यस बेला अडियोको जमाना थियो, क्यासेटको जमाना।
हजुर हजुर,
क्यासेट त्यो टेप रेकर्डमा एफएमहरूमा बस्थ्यो त्यस बेला, नत्र भने बाहिर सुन्नलाई चाहिँ क्यासेट, अडियो क्यासेट थियो। त्यस बेला म मेरो क्षेत्रमा त्यो भयो। अलि पछाडि त्यसपछि मैले रोल्पा रोग चलचित्रमा गाएको गीत झ्याउरे टाइपको गीत थियो त्यो, जुन लोक बेसको, त्यो गीत पनि अत्यधिक मन पराउनु भयो, जाउँला कान्छी जलजला भन्ने। त्यसपछि मैले सङ्गीत गरेको लोकराज अधिकारी दाईको शब्द भएको अन्जु पन्त र मनोज राजले गाउनुभएको छ मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनँ म, त्यो एकदमै मन पराउनु भएको थियो। अनि नरेन्द्र प्यासी दाईले अलिक टिकटकमा अलि अगाडि पनि एकदमै राम्रो भएको थियो, यो मनले सतायो प्रिया तिम्रो मायाले हतायो भन्ने हाम्रो सरोज केसीको शब्दमा। त्यसपछि फुल भनु जिन्दगीलाई फुल्नै नपाई झरिसक्यो भनेर पूर्णिमा लामा बहिनीले गाएको गीत थियो। मेरो चोली फाट्यो कि मेरी आमाको भन्ने छ, अनि तिम्रो भइन भने कसैको नि हुन्न भन्ने छ। थुप्रै छ, अब 400-500 गीत म कति भनौँ है, मन पराउनु भएको छ।
धेरै यति राम्रा गीतहरू छन्, तपाईँले सङ्गीत गर्नुभएका यति राम्रा राम्रा गीतहरू छन्, तर गोबिन्द मधुर आचार्यलाई चाहिँ कसैले पनि चिनिरहेको छैन। अहिले पछिल्लो समय हजुरको जुन गीत आएको छ त्यो गीतले चाहिँ गोबिन्द मधुर आचार्यलाई चिनाउन थालेको हो कि जस्तो महसुस भएको छ, के छ हजुरलाई के लाग्छ त्यसमा चाहिँ?
हजुर, एकदमै त्यो मैले पनि महसुस गरिरहेको कुरा हो। अब गीत मेरो सङ्गीत शब्द स्वरमा पनि मैले 200-300 गीत गाइसकेको थिएँ। मेरो गीत सुनेको तर मान्छे नचिनेको थियो।
हजुर
मलाई धेरैले मेरा गीतहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जताततै सुन्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यहाँका एफएमहरूले त्यो मलाई कल गरिराख्नु थियो, हामीले तपाईँको गीत बजाइराखेका छौँ भनेर इन्टरभ्यू मैले धेरै एफएमहरूमा पनि इन्टरभ्यू दिइराखेको हुन्थेँ त्यसमा। तर अब यो प्रत्यक्ष चिनिने भन्ने कुरा चाहिँ कस्तो रहेछ भने, जस्तै एउटा हुन त आफ्नो आफ्नो लकको कुरा पनि हुनसक्छ। कोही चाहिँ अब सामान्य पहिलोचोटि गीतले नै कसैलाई चर्चा दिन्छ, कसैलाई चाहिँ वर्षौँ पनि लाग्न सक्छ। अब त्यो एउटा समयको अथवा लकको कुरा पनि हुनसक्छ। तर यो गीतले अघि हजुरले भने जस्तै यो गीतले चाहिँ मलाई चिनाउने अवसर एउटा दिइराखेको छ। मेरो अगाडिको कर्महरूलाई पनि यहाँहरूले मेरो युट्युबमा जानुभयो भने मैले सङ्गीत गरेको, स्वर दिएको, शब्द लेखेको गीतहरू थुप्रै छन्, त्यो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, ए यो गीत चाहिँ यसले गरेको रहेछ भन्ने चाहिँ हुन्छ, उहाँहरूले सुनिसक्नु भएको छ होइन। चलचित्रमा पनि थुप्रैमा गरेको छु मैले होइन, आधुनिक गीतहरू तिनी सुन्नुभयो भने सुनेका गीतहरू, यो पछाडि पछिल्लो फिल्म बुलाकी फिल्मको पनि मैले कम्पोज गरेको थिएँ, मेरो शब्द सङ्गीत थियो नाच सुवा नाच भन्ने। तर अब चिनिने प्रत्यक्ष चाहिँ एउटा दर्शकहरू श्रोताहरूमा प्रत्यक्ष रूपले चिनिने चाहिँ यो खाल अहिलेको गीतले चाहिँ धेरै सहयोग गरिरहेको छ।
हजुर हजुर, पछिल्लो समय हामीले कहिलेकाहीँ तपाईँको इन्टरभ्यू कहिलेकाहीँ हेरिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, कहिलेकाहीँ तपाईँ अब हजुरको घर त दाङ होइन, कहिलेकाहीँ देखिरहेको हुन्छौँ मिडियामा गोबिन्द मधुर आचार्यले चाहिँ सङ्गीत छोडेर अब दाङमै बाख्रा पालन गर्न थाल्यो भन्ने पनि देखिरहेको हुन्छौँ।
हजुर हजुर हजुर।
खास कुरा के हो सर, तपाईँले सङ्गीतमा टिक्न नसकेर जानुभएको हो कि के हो खास कुरा?
म सङ्गीत छोडेर गएको त होइन, सङ्गीत त अब मैले छोड्छु भनेर छोडिने कुरा त सक्दै सक्दिनँ मैले। त्यो एक किसिमले मेरो अब नमर्दासम्म सायद छोड्न सक्छु जस्तो त लाग्दैन।
हजुर हजुर
तर जुन यो काठमाडौँको बसाइ र मेरो लकडाउन पछाडिको कुरा गर्दैछु, काठमाडौँको बसाइ अहिलेको बसाइ र मेरो आर्थिक पाटो चाहिँ तालमेल मिलेन, किनकि खर्च त्यही प्रकारको भयो तर पहिले जस्तो माहौल भएन गीत सङ्गीतमा।
हजुर
अब रोयल्टीको वातावरण पनि बनिसकेको छैन होइन। अब त्यसले गर्दाखेरि अब मलाई यो क्षेत्रमा म 20-22 वर्षसम्म यही फिल्डमा लागिराख्दाखेरि 20-22 वर्ष भयो मैले अहिलेसम्म म्युजिकभन्दा अरू केही गरेको छैन। बाँच्न त म म्युजिकबाटै बाँचिरहेको छु, तर बाँच्न त बाँच्ने खालि बाँच्ने मात्रै भयो।
हजुर
त्योभन्दा मेरो एक्स्ट्रा अलिकति होइन, कसो गाडी जोड्ने, घर जोड्ने अथवा परिवारलाई अलिकति सहयोग, राम्रो खालको सहयोग हुने त्यो खालको वातावरण भएन। अब बच्चा बच्चीहरू छोराछोरीहरू हुर्किँदै गर्दाखेरि भोलि उनीहरूको शिक्षा दीक्षा लगायतका कुराहरू पनि आउन सक्छन्।
हरेक कुराहरू जोडिन्छ नि त, आर्थिक पाटो जोडिसकेपछि अब म चाहिँ अन्य विकल्प केही सोच्नुपर्छ भनेर मैले काठमाडौँ छोडेर गएको थिएँ।
हजुर
ठ्याक्कै काठमाडौँ छोडेर गइसकेपछि त्यही टाइममा दाङमा नै गरेको हो यो रिलिज, दाङबाटै गरेको गीत हो।
हजुर
कस्तो समय पऱ्यो भने म यहाँ काठमाडौँ छोडेर दाङ जानु अनि गीत पनि त्यही टाइममा चल्यो कि।
हजुर हजुर
अनि त्यो टाइममा चल्दाखेरि चाहिँ एक प्रकारको सबैले जानकारी पनि पाउनुभयो मैले काठमाडौँ छोडेको भन्ने कुरा। तर धेरै साथीहरूलाई त मैले भनेको थिइनँ, तर अब त्यो एक दुईजना अलि नजिकको साथीहरूलाई थाहा थियो। त्यही क्रममा हाम्रो भोजराजीले एउटा इन्टरभ्यू लिनु थियो, त्यसमा मैले खुलाएको थिएँ।
हजुर हजुर हजुर
अनि त्यो कुराले गर्दा सबैले थाहा पाउनुभयो भनौँ।
हजुर। अब सङ्गीत क्षेत्रमा लागेका कलाकारहरूले गाडी, घर, आफ्नो इज्जत, नाम सबै जोड्नु भएको छ।
हजुर
तपाईँले यति धेरै गीत गरिसक्नु भएको छ, तपाईँ पुरानो सर्जक पनि, तपाईँले चाहिँ किन सक्नु भएन?
हजुर।
त्यो पनि प्रश्न आउन सक्छ नि सर।
अब यस्तो छ, मैले काम गरिराख्दाखेरि धेरै काम गर्दाखेरि थोरै कमाइ हुन्छ। सङ्गीतकार गीतकारमा म चर्चा भएको, मेरो म चलेको त सङ्गीतकारमा हो नि त, होइन?
हजुर
अथवा मैले काम पाइरहेको सङ्गीतकारको माध्यमबाट थियो। अब त्यो सङ्गीतकारको माध्यममा के हुन्छ भने सबभन्दा बढी दुःख सङ्गीतकारले गर्छ।
हजुर
अब मेरो त आफ्नो भोगाइ है, किनकि ऊ गीतकारदेखि लिएर एरेन्जर सबै लास्ट गीत फाइनल हुँदासम्म उसको जिम्मेवारी हुन्छ, तर उसले पाउने पारिश्रमिक चाहिँ थोरै हुन्छ, होइन?
हजुर
अनि त्यो एउटा वातावरण के भने काम त गरिराख्यो तर पैसा थोरै भयो। काठमाडौँमा खर्च धेरै छ, कोठा भाडा अब त्यस्तै महँगी छ।
हजुर
त्यो खालि मैले मेरो कमाइ चाहिँ बराबर हुने भयो क्या। अब त्यो हुँदाखेरि के हो भने मेरो अलिकति पैसा जम्मा हुने वातावरण भएपछि बल्ल घर गाडीको कुरा आउँछ अथवा आफ्नो सेटलमेन्टको कुरा आउँछ। अब त्यो पैसा नै जम्मा नभएपछि त हुने कुरा भएन। अब गायनमा चलेको मान्छेले चाहिँ के छ भने एकपटक राम्रोसँग चल्यो र उसले कार्यक्रमहरू पाउन थाल्यो भने अब त्यो कार्यक्रमबाट इन्कम राम्रो हुनेछ नि त।
हजुर
मेला महोत्सवहरू अहिले त्यो खालको वातावरण छ, राम्रो चल्ने गायकहरूलाई त्यो वातावरणले गर्दा इन्कम राम्रो हुन्छ र अनि उहाँहरूले गाडी घरको एउटा व्यवस्था गरिराख्नु भएको छ। अब मेरो चाहिँ त्यही हो, बस्नलाई खानलाई पुग्ने, त्योभन्दा बढी नहुने भावनाले पनि समस्या भयो।
हजुर। अब हजुरको यो निकै मिठो स्वर छ, तपाईँको निकै मिठो आवाज, अब तपाईँको निकै राम्रो, तपाईँलाई एकदम मनपर्ने गीत एउटा सुनाउनु हजुरको फेरि पनि हामी।
हजुर, thank you. हस्, मैले मेरो पुरानो गीत हो, म मेरो शब्द सङ्गीतमा, मेरो सङ्गीतमा लोकराज अधिकारी दाईको मैले अघि पनि भनेको थिएँ, त्यही गीत गाउँछु।
हजुर।
मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुटो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुटो भन्न पाउँदिनौ, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा। धन्यवाद।
निकै राम्रो, निकै मिठो गीत सुनाउनु भयो। अब हजुर त 2 दशकदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, पुरानो सर्जक पनि हुनुहुन्छ।
हजुर,
सङ्गीत क्षेत्रमा टिक्नलाई चाहिँ कतिको गाह्रो, कतिको सहज छ सर?
सबैभन्दा नेपालको सन्दर्भमा त एकदम गाह्रो छ। सङ्गीत क्षेत्रमा कोही धेरै वर्ष टिक्छ भने त्यो एकदम सफलता मान्नुपर्छ टिक्नु पनि, किन सङ्गीत मात्रै गरेर अन्य व्यवसाय केही अर्को पाटो छ भने त त्यो सजिलो हुने भयो, नत्र सङ्गीत मात्रै गरेर सङ्गीत कर्ममा लागेर टिक्ने एकदम औँलामा गन्ने कलाकारहरू हुनुहुन्छ।
हजुर
अब त्यो एकदमै गाह्रो अवस्था छ त्यो हाम्रो नेपालको सन्दर्भमा मात्रै है, विदेशमा त फेरि फरक छ। हाम्रो यहाँ रोयल्टीको व्यवस्थापन जबसम्म हुँदैन तबसम्म कलाकारको अवस्था यही नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
एकदम यो कठिन अवस्थामा पनि जो जो टिकिराख्नु भएको छ उहाँहरूलाई चाहिँ धेरै सफल मान्छु मैले। उहाँहरूले जति सक्नु भएको छ योगदान दिनुभएको छ। इन्कम एकदम कम छ, न्यून छ। अहिले त आज अलिअलि के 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 भन्नाले अडियो प्लेटफर्महरू यिनीहरूले गर्दा के अलिकति आशा जस्तो देखाएको छ। गीत राम्रो चलेपछि त्यतातिरबाट अलिकति इन्कमको माध्यम छ, नत्र रोयल्टी व्यवस्थापनको हिसाबले चाहिँ एकदम गाह्रो छ हामीलाई चाहिँ।
हजुर, नयाँ कलाकारलाई चाहिँ कतिको सहज छ यो क्षेत्र?
नयाँलाई झनै गाह्रो छ, किनकि हामी अलिकति स्थापित भनेकोलाई त गाह्रो छ भनेपछि उहाँहरूलाई त अब घरबाट पैसा पहिला लगानी नगर्दासम्म कसैले विश्वास गर्ने वातावरण छैन। त्यो हुन त हामीले पनि हिजो त्यो भोगेरै आएको हो।
हजुर
अब पहिले आफूले लगानी गरेर रेकर्ड गरिसकेपछि बल्ल यो यसको स्वर यस्तो रहेछ पहिचान। अझ नयाँलाई अलिकति एउटा सजिलो भनेको अहिले चाहिँ यिनी रियालिटी सोहरू छ नि प्लेटफर्म, त्यो एउटा राम्रो भएको छ, किन राम्रो स्वर भएकोले चाहिँ त्यहाँ गएर आफ्नो स्वर देखाएर विश्वभरि चर्चित हुने अवसर पाइराख्नु भएको छ।
हजुर
त्यो चाहिँ एउटा मेन उहाँहरूलाई चाहिँ अवसर छ राम्रो क्षमता भएकोलाई। नत्र एल्बमै गर्नलाई चाहिँ नयाँलाई झनै गाह्रो छ, किनकि पैसा घरमा बाबाआमाले सपोर्ट नगर्दासम्म एल्बम निस्किने वातावरण छैन, आफ्नो क्षमता देखाउने अब त्यो प्लेटफर्म पाउन गाह्रो छ नयाँहरूलाई। अब गायन भनेपछि त्यसै पनि प्रतिस्पर्धा नयाँ आउनेलाई पनि चलेको स्थापित गायकसँग नै प्रतिस्पर्धा हो उहाँहरूको, होइन, समग्र साङ्गीतिक बजारमा त। त्यसले गर्दा नयाँलाई पनि गाह्रो छ। तर अब अहिलेको यो प्लेटफर्मले चाहिँ रियालिटी सोहरूले धेरै राहत चाहिँ गरेको छ उहाँहरूलाई।
हजुर। जस्तो रियालिटी सोहरूको कुरा निकालिहाल्नुभयो हजुरले, जुन रियालिटी सोबाट सफलता पारेका, अलिकति सफलता हासिल गरेका गायक नयाँ हुनुहुन्छ होइन, नयाँ हाम्रो सबैजना जति पनि गाउने हुनुहुन्छ उहाँहरू त ओझेलमा परिरहेका पनि देख्छौँ हामीले।
हजुर,
यो चाहिँ के कारणले होला जस्तो लाग्छ हजुरलाई? तपाईँ त लामो 2 दशकदेखि त यही क्षेत्रमा हुनुहुन्छ, हजुरलाई चाहिँ के लाग्छ यसमा?
अब त्यसमा त्यो त म पनि एक्ज्याक्टली यही हो भन्ने कारण त छैन, केही उहाँमा पनि केही कमजोरी पो छ कि त्यो पनि हो, नत्र त्यो रियालिटी सोदेखि नै चिनिएको मान्छेहरू गायक गायिकाहरू पनि राम्रो स्थापित पनि हुनुभएको छ। जस्तै हाम्रो प्रताप भाइ, प्रताप दास होइन, म मेरै सङ्गीतमा दुई तिनवटा गीत कति गाउनु भएको छ प्रताप भाइले।
हजुर
अनि हाम्रो अस्मिता अधिकारी पनि रियालिटी सोबाटै आएको, उहाँको पनि एकदमै राम्रो छ।
हजुर
अब रचना बहिनी पनि भयो होइन, राम्रो गर्नेलाई राम्रो पनि भएको छ, थुप्रै अन्य पनि हुनुहुन्छ। तर अब त्यसमा पनि यस्तो छ, अब धेरैले कम्पिटिसन गर्नुहुन्छ, अब सबैको स्वर राम्रो हुन्छ, अब त्यसमा पनि चल्ने भनेको त थोरै नै हुन्छ।
हजुर
अब त्यो उहाँहरूको पनि मेहनत केही पुग्दैछ होला अथवा गर्दै हुनुहुन्छ होला। सबैको पालो मेहनत गर्दै गरेपछि एक दिन त एक दिन न एक दिन त आउँछ। तर रियालिटी सोबाट पनि प्रतिभा देखाएर राम्रै गरेको पनि हुनुहुन्छ।
हजुर
हाम्रो के अरे रवि ओटको पनि राम्रै छ होइन, मैले सुनिराखेको हुन्छु उहाँको गीतहरू पनि।
हजुर हजुर।
जे होस् रियालिटी सोले एउटा माध्यम चाहिँ बनेको छ, त्यो नभए पनि दर्शकहरूसम्म चिनिने चाहिँ राम्रो गाउने मान्छे, चाहे त्यो रियालिटी सो जितोस् नजितोस्, राम्रो गाउने मान्छेले चाहिँ आहा यसले मिठो गायो भन्ने चाहिँ एउटा प्रभाव छ, त्यो चाहिँ छ।
नयाँ छ नवप्रतिभाहरूलाई एउटा प्लेटफर्म भएको छ।
नभए प्लेटफर्म त्यो राम्रो प्लेटफर्म छ त्यो।
अब लगभग हामी कार्यक्रमको अन्तिममा छौँ सर। हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ, अब धेरैजनाले सोधिरहनु पनि भएको छ, धेरैजनाले भनिराख्नु पनि भएको छ, जुन गोबिन्द मधुर आचार्य चाहिँ एक दिन ऊज्यालो छाउला मेरो पनि दिन आउला गायक चाहिँ उहाँै रहेछ भनेर धेरैजनाले चिन्नु पनि मौका मिल्यो होइन।
हजुर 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 हजुर।
अब हामीलाई हेरिराखेर बस्नुभएको लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद दिन चाहन्छु विशेष त तपाईँहरूलाई, जब मेरो यो अनुहारलाई सबैमा चिनाउने एउटा माध्यम बन्नुभएको छ, त्यो मेरो लागि खुसीको कुरा हो। मेरो गीत सुनेर मन पराएर जुन दर्शकले खोजिराख्नु भएको थियो, त्यो खोजिराख्ने दर्शकहरूलाई तपाईँहरूले तपाईँहरूको मिडिया मार्फत यो गायक चाहिँ यही हो है भनेर चिनाउने एउटा त्यो प्रयत्न गरिराख्नु भएको छ, त्यसको लागि म आभारी छु। र सम्पूर्ण दर्शकलाई नेपाली गीत सुनेर मात्रै त्यसको सुझाव सल्लाह दिनुहोस् भन्न चाहन्छु। नेपाली गीतलाई हुन त अहिले पहिलेको भन्दा त धेरै राम्रो छ नेपाली गीत सङ्गीतको बजार माहौल होइन।
हजुर,
हिजो पहिले हामी हिन्दी गीतभन्दा अरू सुन्दैनथ्यौँ, चाहे त्यो हरेक प्लेटफर्ममा होस् हरेक ठाउँमा। अहिले जता नेपाली गीत घन्किने छ वातावरण बनेको छ उहाँहरूको मायाकै कारणले गर्दा हो। र आगामी दिनहरूमा पनि तपाईँहरूको माया साथ सपोर्ट पाइराखौँ र तपाईँहरूको पनि माया साथ सपोर्ट पाइराखौँ भन्न चाहन्छु। र विशेष धन्यवाद यहाँसम्म आएर मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
हजुरलाई धन्यवाद।
हस्।